आदरणीय दर्शक महानुभावहरू नमस्कार। म माधव गैरे अन the spot कार्यक्रममा तपाईँलाई स्वागत छ। देश यति बेला विकराल अवस्थामा पुगेको छ। अधिकांश देशका उद्योग धन्दा कल कारखानाहरू बन्द छन् भने सबै नागरिकहरू आफ्नो ठाउँबाट प्रभावित बनिरहेका छन्। स्याङ्जाको भिरकोट नगरपालिकाले भने आम कृषकहरूको मागलाई सम्बोधन गर्दै कृषि सङ्कलन केन्द्र नै स्थापना गरेर कृषि सङ्कलन केन्द्र मार्फत आम कृषकहरूको तरकारी सङ्कलन गरी नगरपालिकाबाट दुईजना कर्मचारी नै खटाएर कृषकहरूको तरकारी बिक्री वितरण गरिरहेको छ।
लकडाउनको बेलामा यहाँ यो नगरपालिकाबाट राखेको यो बिक्री केन्द्रले हामीलाई एकदम सहुलियत दिएको छ। बाहिरबाट आएको विष हालेको औषधिहरू राखेको तरकारीहरूको सट्टामा यो अर्ग्यानिक तरकारीहरू अनि राम्रो खालको तरकारीहरू जति कृषकले लिएर आएको छ, उत्पादन गरेर यहाँ ल्याएको तरकारीहरू उनीहरूले ल्याएको मूल्य जस्तो छ त्यस्तै मूल्यमा हामीले खरिद गर्न पाएका छौँ। सहुलियत रूपमा राम्रो खालको तरकारीहरू उपभोग गर्न पाइएको छ।
सबैभन्दा पहिला त हामी धन्यवादी छौँ नगरपालिकासित पनि। यो लोकल ठाउँको लोकल तरकारी हामीले यहीँ उत्पादन गरेको खानु पाउँदाखेरि अब अहिले कोरोनाको डरले गर्दाखेरि बुटोलबाट आउने, पोखराबाट आउने यसलाई चाहिँ रोकेर कोरोनाबाट पनि हामी सुरक्षित हुनका लागि चाहिँ यहाँकै तरकारी खानामा एकदमै खुसी छौँ हामी।
धेरै समयपछि बन्द भइसकेको तरकारी सङ्कलन केन्द्र कसरी सञ्चालनमा आयो, किस कारणले गर्दा सञ्चालनमा आयो र हिजो के कारणले गर्दा चाहिँ बन्द भएको थियो भन्ने विषयमा हामीले भिरकोट नगरपालिकाका उपप्रमुख सीमा कर्माचार्यसँग हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई न्यूज 24 टेलिभिजनमा।
Thank you, धन्यवाद।
के कारणले गर्दा बन्द भएको यो सङ्कलन केन्द्र, के कारणले गर्दा खोलियो, यस विषयमा थोरै बताइदिनु न।
यो त पहिला लकडाउनकै कारणले गर्दाखेरि बन्द भएको थियो। अनि त्यसपछिबाट बन्द भइराख्दाखेरि अब यो तरकारीको सिजनको बेलामा किसानहरूको गुनासो आउन थाल्यो नगरपालिकामा। हामीले यत्रो खेतीहरू लगाएका छौँ, तरकारी खेती लगाएका छौँ, यो हाम्रो बेच्न पाइएन, हामीलाई घाटा भयो भनेर उहाँ जुन गुनासो गर्नुभयो त्यसलाई मध्यनजर गर्दै नगरपालिकाले हो हजुरलाई अब गर्न हजुरले गरेको खेती अब बिकेन र कुहिएर जाने भयो भने हामी एउटा व्यवस्था गर्छौँ भनेर भिरकोट नगरपालिकाले कृषकहरूलाई ल्याउनुहोस्, हजुरको तरकारीहरू ल्याउनुहोस्, हामी नगरपालिकाले खरिद्छ र नगरपालिकाले नै बेच्छ। यदि बिकेन भने अब नगरपालिकाले व्यवस्थापन गर्छ। तपाईँहरूलाई यसरी हामीले कृषकहरूलाई हामीले प्रोत्साहन गर्नपर्छ भन्ने खालले भनेर हामी त्यो प्रक्रियामा लाग्यौँ। त्यो प्रक्रियामा लाग्दाखेरि किसानहरू पनि असाध्यै खुसी र यहाँ जुन यो उपभोक्ताहरू पनि खुसी भएको अवस्था छ। किन भन्दा यहाँ बजारमा बस्ने, कोठामा बस्ने, घरमा बस्नेहरू थुप्रै आएर यहाँ तरकारी सहज रूपमा लिएर जानुभएको छ र सबैलाई एकदमै सहज भएको छ। यहाँको अर्ग्यानिक के अरे तरकारी फलफुलहरू बिक्री भइरहेको छ, यो स्वास्थ्यलाई पनि फाइदा भएको छ। र जुन बाहिरबाट आउने, हाम्रो मधेसबाट आउने तरकारीहरूमा अलिकति आशंका बढ्न थाल्यो यो जुन कोरोनाको भाइरसको ले गर्दाखेरि त्यही भएर पनि बाहिरको चिज नखाउँ, आफ्नै ठाउँको के अरे अर्ग्यानिक चिज खाउँ भनेर एकदमै खुसी हुनुहुन्छ। हाम्रो यहाँको जुन तरकारी छ यो असाध्यै विषादी रहित अर्ग्यानिक पनि छ। यहाँ कुनै किसिमको के अरे विषादी मिसाएको छैन। यहाँ आइपिएम पाठशाला लगायत प्रत्यक्ष कृषकहरूले नै आफ्नो बारीमा, आफ्नो खेतमा तरकारी लगाएर यहाँसम्म ल्याइ पुर्याइदिनु भएको छ। यसमा नगरपालिकाले खरिदिएको छ र नगरपालिकाकै कर्मचारीहरू बसेर यसको रेखदेख गरिरहनु भएको छ र यहाँ कृषक सँगसँगै उपभोक्ताहरू पनि एकदमै खुसी भएको अवस्था र स्वस्थ खानेकुरा खान पाउँदाखेरि सबै नै एकदमै खुसी छन्।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग कृषक पनि हुनुहुन्छ र हामीले नगरपालिकाका उपमेयर सीमा कर्मचारीसँग पनि हामी चाहिँ केही कुराकानी गर्दैछौँ र कृषकको वास्तविक रूपमा कृषकको चाहना के हो र भिरकोट नगरपालिकाले कृषकलाई कसरी सम्मान गर्दैछ भन्ने विषयमा हामी कृषक र नगरपालिकाको उपमेयर बीच हामीले चाहिँ संवाद गर्दैछौँ। रमेशजी, तपाईँ एउटा चाहिँ कृषक हुनुहुन्छ, तपाईँले नगरपालिकासँग चाहिँ के अपेक्षा राख्नु भएको छ यस विषयमा थोरै बताइदिनु। तपाईँले चाहिँ तरकारी यहाँ ल्याएर बिक्री वितरण गर्दै गर्दा साँच्चै तपाईँले चाहिँ हिजोका दिनहरूमा तपाईँले चाहिँ पैसा धेरै कमाउनुहुन्थ्यो, बिचौलियाहरू तपाईँहरूका खेतबारीमा पुग्दा धेरै पैसा कमाउनुहुन्थ्यो कि आज तपाईँले तरकारी यहाँ ल्याएर राख्दा चाहिँ बढी कमाउनुहुन्थ्यो, त्यस विषयमा पनि थोरै बताइदिनु। र अनि साँच्चै कृषकहरूका चाहिँ पीडा के हुन् र कृषकलाई नगरपालिकाले कसरी सम्बोधन गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हिजोको भन्दा त आज यो नगरपालिकाले तरकारी खरिदेकोमा धेरै धेरै धन्यवाद छ। तर यो नगरपालिकाले कृषकलाई दिनुपर्ने बिउ बिजन देखाउनु दिएर अब भोलि हाते ट्र्याक्टरदेखिहरू लिएर त्यस्ता ट्र्याक्टरहरू यन्त्र सामानहरू दियो भने कृषक धेरै खुसी हुनेछ र सहुलियत दरमा दियो भने पनि कृषक धेरै आभारी हुने थियो होला जस्तो मेरो मनमा लाग्छ। र भोलि नगरपालिकाले हिजो हाम्रो तरकारी नबिकेको अवस्था, खोल्सामा फ्याँकेको अवस्थामा आज यो नगरपालिकाले यहाँ सङ्कलन केन्द्र खोलेर हामीले यहाँ तरकारी ल्याएर खन्याएर हामी आफ्नो काम गर्न जान पाएकोमा हामी धेरै खुसी छौँ।
जस्तो सीमाजी, कृषकहरूको हाते ट्र्याक्टर प्राप्त गरिदिए हुन्थ्यो, बिउ बिजन चाहिँ हामीलाई अनुदानमा दिए हुन्थ्यो र तरकारी पछिल्लो समयमा पहिला पहिला जसरी चाहिँ बिचौलिएर आउँथे, नगरपालिकाले ल्याइदिँदा चाहिँ हामी खुसी छौँ, अझै पनि ल्याइदिएर निरन्तरता दिए हुन्थ्यो भन्ने कुरा चाहिँ आम कृषकहरूको छ। यो कतिको सम्भावना रहला? तपाईँहरूले चाहिँ कृषकको मागलाई सम्बोधन गर्नको लागि के कस्ता किसिमको चाहिँ प्रयासहरू गर्नुभएको छ, के कस्ता किसिमको चाहिँ नीति तथा कार्यक्रम ल्याउनु भएको छ, के यसलाई निरन्तरता दिन सकिएला?
अब निरन्तरता दिन भन्दा पनि अहिले उहाँहरूलाई समस्या के भएको, यो लकडाउनको कारणले गर्दाखेरि नै समस्या भएको हो। निरन्तरता त दिनै पर्छ भने पनि अब हामी सरकारवालाहरूसँग सल्लाह गरेर अब त्यसको लागि हामी फेरि भोलिका दिनमा फेरि सोचौँला। र जुन कुरा आयो हाते ट्र्याक्टरको छ, अनि पछिबाट बिउ बिजन भन्नुभएको छ, हामीले हाते ट्र्याक्टर पनि हामीले वितरण गरिरहेका छौँ 50% अनुदानमा। त्यसै गरेर हामीले विभिन्न खालका हामीले बिउ बिजन पनि हामीले वितरण गरिरहेका छौँ। त्यो मात्रै नभएर हामीले टर्नेलहरू पनि वितरण गरिरहेका छौँ र हामीले कृषकका मागलाई मध्यनजर राखेर हामीले धेरै किसिमको सहयोगहरू हामीले गरिरहेका छौँ। किन भन्दा हाम्रो कृषि नै हाम्रो यो उर्वर भूमि कृषिमै केन्द्रित छ। त्यसैले हामीले विभिन्न किसिमका उन्नत जातका बिउहरूलाई ल्याएर हामीले अनुदानमा हामीले पुरा दिइरहेका छौँ। अझै पनि हामीले यसलाई अझ बढी टेवा दिएर भोलिका दिनहरूमा पनि हामीले निरन्तरता दिनेछौँ। जुन यो तरकारी मण्डीको तरकारीहरू, जुन कृषकको तरकारीहरू जुन हामीले खरिदेका छौँ र अहिले उहाँहरूलाई हामीले सहयोग गरेको हो, जहाँसम्म लाग्छ मलाई भोलिका दिन यो लकडाउन खोलेपछि हामीले लिइरहन पर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूले नै बेच्न सक्नुहुन्छ। बजार छ, प्रशस्त रूपमा बजार छ, यहाँ मालको खपत हुन्छ। त्यसै अहिले त यो बन्दको कारणले गर्दाखेरि उहाँहरूलाई समस्या परेको हुँदा र पसलहरू सबै बन्द भएको कारणले गर्दाखेरि पनि नगरपालिकासँग सहकार्य गरेर हामीले यसलाई हामीले निरन्तरता दिएका छौँ। र जुन हिसाबले नगरपालिकाले रिस्क मोलेर जुन यो तरकारी खरिदलाई प्रक्रियालाई अगाडि बढाएको थियो, तर यो यहाँका तरकारी डम्पिङ हुन भएको छैन, यहाँ तरकारीहरू खपत भइरहेको छन्। हेर्नुहोस्, अब अहिले अझ यत्रो दिन छ, तरकारीहरू अब सिद्धिँदै गइरहेको अवस्था छ। र यसमा हामी जनताका प्रतिनिधि, यदि हामीले जनताको मनोभावनालाई बुझ्न सकेनौँ भने हामी जनप्रतिनिधि भएको, हामी सरकार भएको केही कुनै अर्थ छैन। त्यसको लागि मध्यनजर राखेर भिरकोट नगरपालिकाले यहाँका जनताको, यहाँका किसानहरूको, यहाँका सबै जनाको भावनालाई जोडिएर, भावनालाई बुझेर हामी चाहिँ यो काम हामी गरिरहेका छौँ।
जस्तो यो लकडाउन छ, लकडाउनको समयमा कृषकहरूको चाहिँ सङ्ख्या थपिने अवस्था छ अथवा चाहिँ के छ, लकडाउन हो के अरे भनेर चाहिँ आम कृषकहरू पनि सुतेर बसिरहेको अवस्था छ, के छ तपाईँहरूको गाउँतिरको चाहिँ अवस्था?
यो कृषक भन्नाले कृषक त अब यो लकडाउनले गर्दाखेरि र यो बाहिरको यो कोरोना भाइरसले गर्दाखेरि कृषकहरूको वृद्धि हुनेवाला छ। तपाईँले भोलि जग्गा बाँझा जग्गाहरू खनजोत गरेर तरकारी खेतीपाती लगाउनु पर्ने अवस्था निक्लेको छ। अब त्यसलाई कसरी हुन्छ, यो सरकारले कुन कृषकलाई कसरी अगाडि बढाउने भनेर त्यो पक्षमा लाग्यो भने कृषक धेरै अगाडि हुनेछ।
लकडाउन बढेको बढै छ, गाउँतिर कृषकको अवस्था के छ बताइदिनु न।
हजुर। ए हजुर, कृषक त अब गाउँमा बेरोजगार भएको छ, मान्छे के गर्ने भन्ने कसो गर्ने भनेर खेतजोतमा तरकारीहरू वृद्धि गरेर वृद्धि हुनेवाला छ। अब त्यसलाई बेचबिखन गर्ने ठाउँको आवश्यकता छ।
जस्तो सीमाजी, आम कृषकहरूले के बताइराख्नु भएको छ भन्दा चाहिँ पहिलाभन्दा अहिले पछिल्लो समयमा झन् उत्पादन बढी भयो, कृषकहरू थपिन थाल्नुभयो, अल्छी गरेका कृषकहरू पनि तात्न थाल्नुभयो, जागरुक हुन थाल्नुभयो, उत्पादन बढी हुने भयो। उत्पादन बढी भइसकेपछि फेरि यहीँ ल्याएका तरकारी पनि कतै नबिक्ने हो कि भन्ने चाहिँ चिन्तामा हुनुहुन्छ। यसलाई नगरपालिकाले कसरी सम्बोधन गर्ला?
त्यसको लागि चिन्तै मान्नु पर्दैन। यो हामीले कृषकहरूलाई भनिरहेका छौँ, तपाईँले उत्पादनहरू बढाउनुहोस्। तपाईँले उत्पादन बढाएपछि यो बजार खोज्ने नगरपालिकाको जिम्मा हो। नगरपालिकाले बजार खोज्छ, नजिकैको पोखरा त्यत्रो के अरे सहर छ। ल अब यो गाउँ हाम्रो यहाँको अर्ग्यानिक खाना भनेपछि सबै आतुर हुन्छन्। यहाँको एकदमै अर्ग्यानिक खाना हामीले विषादी यो हामीले हाम्रो कृषकले विषादी मिसाउन छोडिसक्नु भएको छ। अर्ग्यानिक उत्पादन गरिराख्नु भएको छ। त्यसैले बजार चाहिँ नगरपालिकाले खोज्छ। यसको लागि कृषकहरू ढुक्क भएर आफ्नो क्षमता अभिवृद्धि गरेर अब अझै हामीले भिरकोट नगरपालिकाले के सहयोग गर्नुपर्ने हो त्यो गर्न हामी तयार छौँ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीले भिरकोट नगरपालिकाको उपमेयर र आम कृषक र उपभोक्ता सामु हामीले कृषकको गुनासा के हुन्, नगरपालिकाले कसरी सम्बोधन गरिदिन्छ र उपभोक्ताले पनि उचित मूल्यमा यहाँका खाद्यान्न तरकारीहरू चाहिँ किन्न पाएका छन् कि छैनन् भन्ने विषयमा हामी तिनै पक्षलाई राखेर चाहिँ संवाद गऱ्यौँ। र जसरी आज कृषक, उपभोक्ता र नगरपालिका जसरी खुसी छ, यस्तै पाठ नेपालका 753वटै स्थानीय तहहरूले सिकेर जसरी बिचौलियाहरू बिगबिगिरहेको अवस्थामा आम उपभोक्ताले महँगोमा तरकारी किन्न पर्ने अवस्था थियो र बिचौलियाको कारणले गर्दा कुहिएर बारीमै डम्पिङ गर्नुपर्ने एउटा अवस्था थियो, त्यो अवस्थाको सिर्जना आज भिरकोट नगरपालिकाले अन्त्य गरेको छ। भिरकोट नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम नागरिकहरूले जसरी भिरकोट नगरपालिकाले सस्तोमा तरकारी उपभोग गर्न पाएका छन्, यस्तै आम नागरिकले किनौँ। न्यूज 24को लागि भिरकोटबाट माधव गैरे, स्यांग्जा।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।